आज विशेष संवादमा माता सविता आचार्यसँग हामी छौँ। हुन त वास्तवमा मेडिकल साइन्सले अध्ययन गरे पछाडि उपचार विधिमा लाग्न सक्षम हुन्छन् र ज्योतिष विज्ञान पनि अध्ययन पछाडि मान्छे पूर्ण हुन्छ र करोडौँमा एक दुईजना मान्छे त्यस्तो अलौकिक शक्तिका धनी हुन्छन् जसले बिना अध्ययन नै भविष्यवाणी गर्छन् र वस्तुत त्यो भविष्यवाणी गरेका कुराहरू पुष्टि हुन्छन्। सविता मातासँग एउटा अथाह अलौकिक शक्ति छ। माता, यहाँलाई स्वागत छ।
धन्यवाद दाजु, धेरै पछि।
मातासँग आज सुरुमै अलिकति फरक प्रसङ्गबाट कुरा गरौँ कि जस्तो लाग्यो। जस्तो घर बनाउँदाखेरि कस्तो वस्तुहरू हेर्छन् नि, वास्तुको विषयमा कुरा गर्छन्।
वास्तु सम्बन्धी। हजुर।
अब मान्छेहरूमा चाहिँ केही लक्षणका आधारमा यो मान्छे चाहिँ बडा चाहिँ भाग्यमानी छ भनेर भन्छन्।
ए त्यो त म कुरा गर्छु घरको।
त्यसैले सुरुमै लक्षणका आधारमा चाहिँ सम्बन्धित टिप्सका विषयमा म कुरा गर्न चाहन्छु।
हजुर।
र मातालाई मेरो पहिलो प्रश्न के छ भने, जस्तो कतिपय केटी मान्छे आहा कस्तो भाग्यमानी भन्छन्, जस्तो लामो कपाल हुनु, घाँटी लामो हुनु, अनि त्यसपछि पातलो कम्मर हुनु, अनि सावित्रीको जस्ता पाइतला भन्छ नि, अलिकति ठुलो पाइतला हुनु, के यो चाहिँ राम्रो लक्षण हो कि के हो? माता के भन्नुहुन्छ?
अब यसबारेमा धेरै भिडियोहरू सञ्जालमा हेरिसक्नु भएको छ। सर्वसाधारणहरूलाई पनि कतिपय मलाई भेट्न नसकेको घडीमा र आफूलाई अनुभव नभएको कुरा, यता कता सुनेको कुरा मैले भनिदिएँ भने धेरै कुरा फलो गर्नुभएको पनि देखियो र सुन्यो। करोडौँ भ्युज गएको खबरहरू आएका छन् र धेरैभन्दा धेरै 4-5 महिनादेखि यस्ता भिडियोहरू पनि मैले सञ्जालमा केही सार्वजनिक मिडियामा पनि बोलेको थिएँ र आज बोल्यो छिनमै एक दिन पनि नभइकन 20-25-30 लाखले पनि हेरेका भिडियोहरू यस्तै विषयमा छन्। अब आज तपाईँले फरक क्वेसन सोध्नुभयो, यो क्वेसन सोधाइको लागि पनि धन्यवाद छ। र छोरी मान्छेको चाहिँ सानो कम्मर, साना खुट्टा, साना हात, सानो कम्मर, ज्यान पनि सानो, घाँटी त्यति लामो होइन, यी घाँटीका पनि प्रकार छन्, र निधार सानो भएको, कपाल लामो भएको। अब कपाल त अहिले काट्छन् मान्छेहरू, काट्ने चलन आयो अहिले, विभिन्न रोग लागेर विभिन्न औषधि खानका कारणले पनि कपालहरू झरेर टुक्रिएर साबुन सेम्पोको युजले गर्दा पनि यो खालको स्थिति छ। लामो कपाल पाल्दा लाज लाग्छ, स्टाइलै पार्न मन लाग्छ सबैजनालाई, त्यता लाग्नुहुन्छ। फेरि मैले यो भन्दै गर्दा फेरि अप्ठ्यारो नहोस् कसैलाई पनि, तर लामो कपाल धेरै नै राम्रो, सलक्क सिल्की सरक्क परेको कपाल। अब त्यो कपाल, त्यस्तो कपाल बनाउनको लागि रिठाको साबुनले नुहाउने गर्थे पहिला, अनि तपाईँको त्यो पिनाले कपाल नुहायो भने पनि कपाल सरक्क हुने, चाया पोतोहरू जाने, चाया निस्केकोहरू, जुम्रा परेका छन् भने जुम्रा पनि मरेर जाने भए र कपाल लामो हुने भयो, कालो हुने भयो कपाल। यो विभिन्न खालका केमिकल मिसाएको मेहन्दीहरू लगाइराख्नु पर्दैन। र अहिले भर्खरै ब्युटी पार्लर गएर मेहन्दी लाउनु पर्यो भन्यो भने त्यहाँ 2-4 हजार बोकेर जानै पर्छ।
ए भनेपछि कपाल राम्रो बनाउनु पर्यो भने पिनाले नुहाइदिए भयो।
हजुर। र व्रत बस्दाखेरि पनि विशेषत हामी व्रत बस्छौँ, अहिले व्रतको समय छ, स्वस्थानीको बेला छ र सम्पूर्ण दिदीबहिनीहरू, दाईहरू होइन, भाइहरू जो अब आफ्नो आस्थाले चाहिँ व्रत बस्नु भएको छ र विभिन्न आफ्नै कहिले आइतबारको, कहिले सोमबारको, कहिले मङ्गलबार, बुधबार होइन, कहिले बिहिबार, शुक्रबारको, शनिबारको, यी हरेक व्रतहरू बस्ने विशेष हप्तामा एउटा व्रत मान्छेहरूले प्राय बस्ने गर्नुहुन्छ। व्रत बस्दाखेरिकै कुरामा पनि हेर्ने भने सेम्पोले कपाल नुहाएर, साबुनले कपाल नुहाएर हुँदैन, व्रत बसेको लाग्दैन फल। तपाईँले पिनाले कपाल नुहाउनु होला।
अनि मोहीले पनि, मोही हुन्छ नि, मातालाई थाहा छ होला मोही, त्यसले पनि गाउँघरमा नुहाउने गर्छ नि।
हजुर, मै थाहा छ होइन, त्यो पनि पिना जस्तै नै हो त्यो पनि हुन त होइन, मैले पनि नुहाएका कुराहरू थाहा छन्। त्यही चायाहरू भएर चिलाउने हटोस्, जुम्राहरू मरुन् भनेर नुहाउनु भएको होला।
अनि माता, जस्तो भाग्यमानीको लक्षण आँखा यस्तो भयो भने भाग्यमानी भन्छन्, भाग्यमानीको आँखा चाहिँ कस्तो हुनुपर्छ माता?
हजुर। अब मेनली भन्दाखेरि कतिजनाका आँखा कस्ता के मलाई भन्यो भन्नु होला, यहाँ नाम दिएर कसैलाई बोलेको छैन। केटी मान्छेको ठुल्ठुला आँखा भएको एकदम शक्तिशाली भाग्यमानी हुन्छन् भन्छ, बुझ्नुभयो नि। र एउटा आँखो डेरो परेको छ, अलिकति सानो सानो देखिन्छ भने पनि एकदमै राम्रो हुन्छ। त्यो प्राय गरेर केटी मान्छेको देब्रे आँखो राइटभन्दा लेफ्ट आँखो चाहिँ
ए भनेपछि दुईटा आँखा सानो ठुलो पनि हुनसक्छ।
त्यस्ता आँखाहरू हुन्छन्। सानो आँखा अलि डेरो डेरो हेर्ने, अलिक फरक देखिन्छ नि आँखाहरू होइन, त्यस्ता मान्छेहरू एकदम भाग्यमानी।
हजुर। अनि कतिपयको यो गाजलु आँखा हुन्छ नि, त्यो प्राकृतिक गाजलै भए जस्तो क्या नलागे।
त्यो एकदमै गुड लक लक्षण। त्यो गाजल लाउनेहरूले अब आँखालाई सुरक्षा हुनलाई गाजल लाउनु भएको होला।
हजुर।
अहिले त केमिकल बजारमा आएका गाजलहरू टन्नै छन्, लाउनुहुन्छ।
ए भनेपछि त्यो नेचुरल गाजलु आँखा झन् राम्रो।
जस्तै त्यस्ता आँखा भएका मान्छे बहुत राम्रो, काला आँखा भएका बहुत राम्रो, खैरा आँखा भएकाहरू, निला आँखा भएकाहरू मान्छेहरू बाठा, चलाक, चतुर र उनीहरू आफ्नो श्रीमानभन्दा निकै बाठा हुन खोज्ने र केटा मान्छे छन् भने बाठो हुनुपर्ने, जिता प्रवृत्तिको, उसले भनेको कुरा पुग्नै पर्ने र कतिपय फ्याट्टफुट्ट बताउँदाखेरि भविष्यवाणीकै जस्तोमा ओइ भाइ तँ त आयो आयो कि क्या हो, तेरो मर्दैछस् कि क्या हो भन्यो भने गइहाल्ने, या तेरो छोरा जन्मिन्छ भन्यो भने जन्मिए, त्यो भनेको कुरा पनि बाणीहरू पुग्छन्।
हजुर। हजुर। अनि माता यो विशेष गरिकन निधार चाहिँ कस्तो हुनुपर्छ?
आँखा
अलिकति सुख पाउने मान्छे भनौँ न या भाग्यमा।
केटा अथवा केटीकै कुरा सोध्नुभएको होला होइन।
हजुर हजुर।
अब हजुर सुख पाउने निधार ठुलो हुनुपर्छ केटा मान्छेको, फराकिलो।
केटाको कस्तो हुनुपर्ने, केटीको कस्तो हुनुपर्ने?
अब कसरी ठुलो भन्दाखेरि धेरै भिडियोहरू यो सञ्जालमा आइसकेको छ, तर अलिकति थोरै बुझाउन चाहन्छु तपाईँको च्यानलबाट। जस्तो यो अनुहारको योबाट यो यहाँसम्म नाप्ने, अनि यो नापेर जस्तो यही लाइनमा गएर यो अब माथि पुग्यो। अब यो यही लाइनभन्दा यो मुखको यति भागभन्दा माथि ठुलो छ भने केटी मान्छेको राम्रो होइन। जस्तो यो मुख चाहिँ यस्तो छ अनि यो चाहिँ ठुलो निधार छ केटा मान्छेको भने बहुतै राम्रो हुन्छ। जस्तो यो यहाँदेखि यहाँ नापेर अनि निधार नाप्ने हो, बुझ्नुभयो नि। निधार त यो हेरी त मेरो त यति रहेछ। भन्नुको अर्थ ठुलो निधार भएको केटी मान्छे राम्रो होइन। कसरी राम्रो होइन भने छिटै विधवा बन्नुपर्छ अथवा श्रीमानसँग छुट्नुपर्छ अथवा दुःख धेरै गर्नुपर्छ र उसले कहिले पनि शान्ति पाउँदैन जिन्दगीमा। उसको हात नङ्ग्रा ख्याइराख्नु पर्ने हुन्छ ठुलो निधार भएको र उच्च निधार भएको, टीका नअडिने, टीका नबस्ने, कस्तो निधार यत्रो उछिटिएको ऊ जस्तो नि, जस्तो तरुल जस्तो नि यस्तो परेको छ भने केही पनि टीका अडिँदैन, लाएको टीका झरिहाल्छ भने पनि त्यो मान्छे दुखी नै हो।
ए भनेपछि अलि अलि बढेको हुनु पर्यो। ए
अब केटा मान्छेको हकमा ठुलो निधार, निधार फराकिलो भएको, उज्याला अनुहार, दाँत पनि हाँस्छन्, दाँत पनि हाँस्छन् नि कहिलेकाहीँ, आँखा हाँसेन भने मुस्कुराइरहन्छ त्यो मान्छे भने बहुत राम्रो, चाहे केटो चाहे केटी। तर जो गोरो पनि छ, राम्रो पनि छ, हाँस्दैन कहिल्यै, अँधेरै मात्रै मुख लाउँछ, छ पैसा छ, मसँग त छैन यार, छैन मसँग, म छैन यार भन्छ, अरूकै खान खोज्छ, जति बेरै अरूमै निर्भर रहन्छ भने त्यो मान्छे कहिल्यै त्यो धनी पनि बन्दैन, त्यो मान्छे कहिल्यै उँभो पनि लाग्दैन। जो फ्राङ्क तरिकाले बोल्छ, स्पष्ट बोल्छ, क्लियर बोल्छ, त्यो भित्रबाट बोल्छ। जो मान्छे बोल्दैन, भित्रभित्रै के हो के हो थाहा पाउनु जरुरी छैन भने,
अनि माता कसैको गोजीमा नहोला कहिलेकाहीँ, त्यति बेला माग्यो भने उसले छैन भन्यो भने के गर्ने त्यस्तो?
अब होइन गोजीमै छैन भने त नहुने मान्छेसँग कसैले माग्दैन नि त। तर भइ भइ पनि म त छैन, म त छैन, कसरी घर बनाउनु, छैन कसरी छोराछोरी पढाउनु, त्यो कहिल्यै नभन्नु होला।
ए हजुर
मसँग 5 रुपियाँ हुँदा म 500 छ भन्छु त, अहिले हजुरले लगिहाल्नुहुन्छ त मलाई, मेरो पैसा त लगिहाल्नुहुन्न नि त।
हजुर।
अहिले ल सानो मन कहिले दिने अनि लोभ गर्नु भएन।
भनेपछि सानो मन गर्न भएन।
जस्तो तपाईँले यो पैसा छ मुठी पारिराख्नुहुन्छ भने मुठीको मुठी भयो, न लिन पाउनुभयो न दिन पाउनुभयो, जति दिनुहुन्छ त्यति आउँछ। छैन चाहिँ वास्तवमै नबताउनु होला, दिनु नै होला।
भनेपछि पैसा
गोजी रित्तो मैले आफैले चेक गरेको छु, मसँग 1 रुपियाँ नभएर कसैलाई दिएको छु, त्यो दिन थुप्रै पैसा आएको छ। भन्नुको अर्थ आउँछ भन्न खोजेको। म बच्चैदेखि म यस्तो कुरालाई फिल गर्थेँ। म कलेज पढ्दाखेरि पनि त्यो हेरेको पैसा त्यतिखेर त 25 पैसा होइन, 1 रुपियाँ, चारजनाको हेर्दा, चारवटा परिवारको हेर्दा बल्ल 1 रुपियाँ हुन्थ्यो। अनि त्यतिखेर मसँग 5 रुपियाँ थियो भने ओइ मसँग 500 छ नि भन्थेँ। त्यही दिन दिनभरि हात हेर्दा 500 रुपियाँ हुन्थ्यो के दाजु। अनि अर्को कुरा पनि एउटा त्यो अहिले जनावरसँग रिलेटेड हो, अहिले म बनाउला भनौँला त्यो बारेमा पनि। जस्तो मान्छेहरूले चाहिँ ठुलो निधार खप्पर मेरो भाग्यमानी भन्थे, अभागी खप्पर भन्दै निधारमा हान्नुहुन्छ, कहिले निधारमा नहान्नु होला।
ए अभागी खप्पर भन्दै
तपाईँलाई 6 महिनाभित्रमा हजुर ए न निधारमा हान्ने अथवा म अलक्षिणी रहेछु यस्तो रहेछु भनेर यस्ता शब्द बोल्दै हुन,
अनि निधारमा हात राखेर मान्छे झुक्राउँछ नि।
त्यो पनि राम्रो होइन। त्यो गर्दैछ नि घरमा कोही बिरामी हुन्छ कि केही न केही अलक्षिणी सुरु भयो, रोग लाग्छ नयाँ नयाँ कि
भनेपछि निराश हुने अनि मलिनो अनुहार देखायो भने समस्या भयो।
अब चिन्तै छ रोगै छ भने त मलिनो अनुहार छ चिन्तै गर्छ भने त दाजु भित्री मनोरोग पो हो कि होइन, ऊ क्लियर छैन भने परिवारका सदस्यले बुझ्नुपर्छ। अब होइन चाहिँ अरू नै हो भने जति बेरै न्यास्रो मुख लाउँछ, जति पनि अँधेरो घोप्टे मात्रै लाउँछ अनुहार भने त्यो मान्छे राम्रो होइन।
अनि गाउँघरमा त महिलाहरूले भनौँ न मुसुक्क कोही देखेर हाँस्यो भने अनर्थ पो ठान्छन् त झन्।
होइन दाजु, मुसुक्क देखेर हाँस्ने भनेको अब महिलाका कुरा गर्नुभयो, पुरुष पनि त हाँस्ने गर्छन्, मान्छे हो। हामी मानव धर्मले पनि यसो नहाँसे पनि कोही नबोले पनि गरिदिन्छौँ, हो कि होइन?
हजुर हो,
यसो गरिदिँदै त्यहाँ बिहा गर्नुपर्ने, त्यहाँ बोयफ्रेन्ड बनाउनु पर्ने, त्यहाँ गर्लफ्रेन्ड बनाउनु पर्ने त जरुरी त होइन दाजु।
हजुर हजुर।
अब तपाईँले भन्नुभयो महिला मुसुक्क गरिदिन्छन् नि त, गाउँघरमा हाँसे भने कुरा काट्छन् भन्नुभयो। ती गाउँघरका पख्नु म भन्छु, ती गाउँघरका दिदीबहिनीहरूले त सिन्दुर र पोते त लगाउनुहुन्छ नि त, आफ्नो आस्थामा बस्नुभएको छ नि।
जस्तो आँखा झिम्क्याउनु, मुसुक्क हाँस्नु।
अर्काकी श्रीमती हो है ऊ, उसलाई मैले आँखा झिम्काउनु हुन्न, उसँग म जानु हुँदैन, उसँग मैले सम्बन्ध राख्नु हुँदैन भन्ने कुरा ती गाउँका दाईहरू अङ्कलहरूलाई थाहा हुन्छ। र जो गाउँभर घर छोडेर सहरमा बसेकाहरू, बजारमा बसेकाहरू, देश विदेशमा रहेकाहरू दिदीबहिनीहरूले सिन्दुर पोते लगाउनुहुन्न, के थाहा ऊ म्यारिड हो कि अनम्यारिड हो, चिनेको हुँदैन, लेखेको हुँदैन निधारमा। त्यही हाम्रो पहिचान भनेको हाम्रो धर्म संस्कार संस्कृति, हाम्रो वैदिक सनातनीमा के छ भन्नुहुन्छ भने यहाँ पढे लेखेकाले वैज्ञानिक जमाना हो भन्नुहोला, त्यो बारेमा पनि अहिले कुरा गरौँला। वैज्ञानिक जमाना भन्दा धर्म ठुलो हो, धर्म अगाडि आएको कुरा हो। र हाम्रो पहिचान भनेको चाहिँ सिन्दुर पोते, चुरा, जनै होइन, टोपी, हाम्रो ब्राह्मण क्षेत्री या जान्नेले जनै लगाउने अथवा जान्नेले चाहिँ बुझ्नेले चाहिँ टुप्पी पाल्ने।
अनि माता जनै लगाएन भने के हुन्छ? उसको व्रतबन्ध चाहिँ भयो, उसले जनै लगाएन।
हजुर, अब यो कुरा बहुत गम्भीर छ दाजु। अब जनै लाउनु पर्ने जरुरी छ। जनै लाउन किन जनै लाउने भन्दा ऊ जनै लाउँछ भने ऊ भद्र भलाद्मी हो, ऊ संस्कारमा बस्छ, ऊ बिग्रिँदैन, ऊ पर स्त्रीसँग जाँदैन, उसले नराम्रा कुकृतिहरू गर्दैन। जनै लाउने मान्छेको पेटको रोग हुँदैन, आन्द्राको रोग हुँदैन, दिसा पिसा क्लियर छैन भने कि जनै लायो भने क्लियर जानेछ, छिनछिनमै पिसाब लाग्ने समस्या छ लोग्ने मान्छे केटा मान्छेलाई भने त्यो सल्भ हुनेछ।
ए भनेपछि कसैको श्रीमानले निरन्तर जनै लगाइरहेछ भने श्रीमतीले आफ्नो श्रीमानमाथि शङ्का नगर्दा नि भयो।
त्यो त रियालिटी हो, त्यो बिग्रिन जाँदैन, पर स्त्रीसँग पनि जाँदैन, जनै लाउने मान्छे जाँदैन, म यो ग्यारेन्टी दिन्छु। किनभने जनैसँग एउटा शक्ति हुन्छ, एक्सिडेन्ट हुन पाएन जनैबाट, झुटो बोल्न पाएन, ऊ झुटो बोल्नै सक्दैन। जनैमा त ठुलो बहुमूल्य उपहार पो छ त दाजु। अनि
अनि माता मेरो अर्को जिज्ञासा, जस्तो दाँत पुरुषको कस्तो हुनुपर्ने, महिलाको कस्तो हुनुपर्ने दाँत?
अब दाँतकै कुरा गर्दाखेरि त बडो अप्ठ्यारो कुरा छ। दारा आएका दाँत छन् यस्ता भने यस्ता दाँत भएका मान्छेहरू क्लियर वक्ता हुन्छन्, झुटो बोल्दैनन्, भाग्यमानी पनि हुन्छन्। दाँत बाङ्गा बाङ्गा हुनुपर्छ, अलिअलि थोरै दारा आएका पनि हुनुपर्छ।
ए
त्यो मान्छे पख्नु पैसाको दुःख हुँदैन त्यस्ता मान्छेलाई।
अनि झ्याप्रे ढ्याप्रे दाँत हुन्छ नि कसैको अगाडि।
दाँत मिलेका छन् भने त्यसको मन पनि राम्रो हुन्छ, क्लियर हुन्छन्, उज्याला हुन्छन्, तिनीहरू लक्षणका हुन्छन्, बुझ्नुभयो नि। तिनीहरूसँग शङ्कै नगर्दा हुन्छ, झुटो कुरो हुँदैन तिनीबाट। दाँत बाङ्गा भएका मान्छे दुःख पाउँदैनन्, मिहिनेत गरेपछि फल हुन्छ, कर्मशील हुन्छन् तिनीहरू। जस्तै म 19 घन्टा खट्छु, म 19 घन्टा खट्छु म दिनमा 19 घन्टा। अब हेर
अनि गीतै छ त मिलेका दाँतहरू भन्ने हो के हो?
होइन के छ त्यो गीततिर।
ए
अनि जस्तो ठुल्ठुला दाँत छन् केटी मान्छेका भने पनि तिनीहरू भाग्यमानी नै हुन्छन्, तिनीहरू अभागी हुँदैनन्। साना दाँत छन् केटी मान्छेका भने बढी कर्म गर्नुपर्छ। सुन्नुहोस् है, यी अगाडिका दाँत त प्राय मान्छेका ठुलै हुन्छन्, तर साना हुन्छ नि कुकुरका दाँत जस्ता, साह्रै नै दुःख हुन्छ त्यस्ता मान्छेले, धेरै मिहिनेत कहिल्यै उँभो लाग्न सक्दैन।
हजुर, ए ए ए ठुलो।
दाँत क्लियर ठुला हुनुपर्छ, ढ्याप्राक्क यत्रा यत्रा दाँत परेका मान्छेहरू निकै भाग्यशाली नै छन् नि, यसो विचार गर्नु होला। केटा मान्छेका दाँत चाहिँ साना भएको राम्रो हो।
अनि यो हात खुट्टाका नङहरू हुन्छ नि, केटा मान्छेको पुरुषको हुनुपर्ने कस्तो, महिलाको हुनुपर्ने कस्तो?
अब केटी मान्छेको खुट्टा साना हुनुपर्छ, बुझ्नुभयो। अनि ती साना खुट्टाका नङ पनि यत्रा त नहोलान्।
कसैको खुट्टा चाहिँ सुलुत्त परेको अलि लाम्चो हुन्छ, त्यो चाहिँ कस्तो हो केटी मान्छे?
त्यो चाहिँ केटा मान्छेको चाहिँ बहुत राम्रो
अनि सावित्रीका पाइला भन्छन् त त्यस्तो।
होइन। अब सावित्रीका पाइला त भन्छन् दाजु, सावित्रीका पाइला भन्ने अर्थ छ नि दाजु, त्यो झ्याप्पै टेक्दाखेरि झ्याप्पै चाहिँ थ्याप्पै बस्नु पर्यो, छाप बस्नु पर्यो यो पैतालाको।
ए
जस्तो टेक्दाखेरि यसो भो घाम छिरो भने चाहिँ त्यो मान्छे गुड लक होइन। केटी हेर्दा त्यो गर्नु होला। बिस्तारो हिँड्ने केटी बहिनी बिहा गर्नु होला। ड्याङड्याङ गर्ने ठुल्ठुला खुट्टा भए कि ठुल्ठुला हात भए कि विवाह नगर्नु होला।
माता यहाँनिर अलिकति माताले प्रश्न के गरिदिनु पर्यो भने, जस्तो खुट्टा त वंशानुगत गुण पनि जान्छ भन्छन्, कसैको फ्यात्त परेको खुट्टा हुन्छ महिलाहरूको, अनि लामै भए पनि सुलुत्त परेको हुन्छ, त्यो चाहिँ कस्तो हो त्यो?
हजुर, अब लामा लामा खुट्टा भएर त्यो सिधै गएका खुट्टाहरू ट्यालेन्ट हुन्छन्, तिनीहरू नर्स डक्टरपट्टि, पाइलोटपट्टि, इन्जिनियरपट्टि तिनीहरूले पढ्दा राम्रो, तिनका मिलेका नङ छन्, काहीँ बाङ्गा टिङ्गा छैनन् भने तिनीहरू भाग्यशाली नै हुन्छन्। तर फ्यात्त परेका छन्, यस्ता हात परेका, यस्तो परेका, फ्यात्तै है यस्तो परेका यता पुवाल पुवाल देखिन्छ भने ती मान्छेहरूले नि नोकरले जस्तो दुःख गर्नुपर्छ, तिनीहरू कहिल्यै धनी हुँदैनन् दाजु। यस्ता हात खुट्टा भए, यस्ता खुट्टा झ्याप झ्याप गर्ने हात्ती हिँडाइ छ भने त्यो राम्रो होइन।
अनि कसैको के हुन्छ भन्नु भने त्यो बुढी औँठो भन्दा अरू औँलाहरू लामा हुन्छ नि खुट्टाको,
अर्को अम्लो लामो हो, बुझिसके। त्यो चाहिँ श्रीमानभन्दा श्रीमती बाठी, श्रीमती च्यालेन्ज, श्रीमतीको हातबाट व्यवहार गर्नु, श्रीमतीको कुरा सुनेर अघि बढ्नु, बुझ्नुभयो नि त्यो चाहिँ।
ए फाइदा हुन्छ।
अथवा श्रीमतीको छ भने त्यो, श्रीमानको छ भने त्यही अनुसारको अघि बढ्नु। अब पैताला यो पछाडिको यो कुर्कुचा यत्रा भएको राम्रो होइन, साना भएको सरक्क भएको त्यो राम्रो हो। एकदमै खुट्टै साना हुनुपर्छ, बच्चाकै जस्तो। मेरो त निकै बच्चाकै जस्ता भनेर जिस्काउने गर्नुहुन्छ धेरैले।
अनि माता यस्तो हुन्छ नि त, अब शारीरिक बनावट आफूले चाहेर बनाउन सक्ने कुरा भएन, जस्तो कपाल त बनाउन सक्ने भयो होइन, यहाँले पिनाले नुहाउने, त्यसको सरसुरुवाल नुहाउने होइन।
होइन दाजु, रिठाबाट नुहाउने
अब कम्मर सानो बनाउँछु भनेर त भएन नि त।
होइन दाजु, बनाएर होइन नि त, जन्मिँदै आएको उसले भाग्य तर्जुमा गरिसकेको छ। कम्मर जस्तो अब हेर्नु न है, सानो छ नि, यत्रो कम्मर भएको जिउ यत्रो, अब मोटो मान्छेको त त्यही अनुसार हुन्छ नि, दुब्लो सानो मान्छेको त्यही अनुसार हुन्छ, त्यो पछि आएर बनाउने कुरो होइन।
हजुर।
अस्ति है कम्मर बनाउने कि खै के बनाउने हिसाबमा यहाँ ग्रान्डी हस्पिटलमा के मुद्दै चलेछ त एकजनाको चाहिँ डक्टरले त्यो तरिकाको, त्यतातिर नलागिदिनु होला। त्यो जन्मिँदै आएका कुरालाई बनावटलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। जस्तै स्याउको बोटमा सुन्तला फल्दैन, जुनार फल्दैन।
अनि माता एउटा जिज्ञासा, यसको अनर्थ नलाइदिनु होला।
हजुर हजुर।
र अब मेरो जिज्ञासा चाहिँ के हुन्छ भने, सामान्यतः एउटा पुरुष चाहिँ विवाहको लागि चाहिँ महिलाको चारीमा हिँडेका हुन्छन् भने त्यति बेला पुरुषले चाहिँ त्यो यस्तो यस्तो खालको महिला भए हुन्थ्यो भनेर छनौट चाहिँ के के राख्छन्, के हेर्छन् विशेष गरिकन उसको बडी स्ट्रक्चरहरू होइन?
अब यो कुरामा त म परेकी छुइनँ, मलाई कोही माग्नै आउनु भएको छैन, कसरी भनौँ दाजु।
हजुर हजुर, होइन भाग्यमानी लक्षण भन्छ नि,
मैले उदाहरण दिएको हो, भाग्यमानी पनि त त्यो माग्न जाने त्यही अनुसार हेरेर बिहा गर्ने हो नि त। तर बुढापाकाले यो अनुमान गर्न सक्छन्। जस्तै म अनुमान गर्छु मुख हेरेर, लक्षण अलक्षिणी नानी तिमी अलक्षिणी रहेछौ या तिमी लक्षण कि रहेछौ, तिम्रो बत्तीसै गुण लक्षण, त्यो मैले बताउन सक्छु होइन, त्यो हजुरले पनि भन्न सक्नुहुन्छ, त्यो ठुलो कुरो होइन, कुनै देवदेवता आउनु पर्दैन।
भन्छ जस्तो यस्तो यस्तो
अब यसमा चाहिँ त्यही अघि भनिसकेँ, कुरा अघि नै सकियो। के सकियो भन्दा सानो कम्मर भए कि साना खुट्टा भए कि बिस्तारो हिँड्ने, हो आवाज ड्याङ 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 गरेर छिटो छिटो नहिँड्ने, आत्तिएर काम नगर्ने, बिस्तारो गर्ने, स्लोली स्लोली कर्म गर्ने, त्यो मान्छे साँच्चै नै उन्नति हुन्छ, साँच्चै नै त्यसको प्रगति हुन्छ, त्यो मान्छे निकै एउटा प्रतिष्ठित व्यक्ति बन्छ र त्यो लक्षण हुन्छ, त्यसले घर गरी खान्छ।
बिस्तारै हिँड्ने होइन, आवाज ननिकालिकन हिँड्ने।
र
अनि यो लज्जालुपन भन्छन् नि, यो लज्जालुपन देखाउनु राम्रो हो कि नराम्रो हो? महिलाहरूले देखाउँछन् नि कतिपय।
अब दाजु यस विषयमा चाहिँ त्यो चाहिँ अब सामान्य कुरा भए। अब लजालुपनका आफ्ना आफ्ना स्वभाव हुन् दाजु। ती लज्जालुपन गर्नेहरू, ती नबोल्नेहरू, ती घुसघुसेहरू भित्रभित्रै बोयफ्रेन्ड बनाएर बिहे गरेर पहिलो गएका पनि केस छन्।
हजुर।
त्यसैले भित्रभित्रै तिनीहरूको बिग्रिएको केस छ। त्यसैले हामी भन्छौँ क्लियर बोल्छौँ, हामीलाई झुटो बोल्न आउँदैन, हामी मनबाट बोल्छौँ, बाहिर पनि त्यही हो। तर नबोल्नेहरूलाई बुझ्न हामीले जीवनभरि नै मिहिनेत गर्नुपर्छ। अस्ति मात्रै मैले एउटा स्ट्याटस पनि देखेको थिएँ 5-6 दिन।
ए भनेपछि गाउँघरमा एउटा उखान टुक्का छ नि, बाठोले गाल पायो घुसघुसेले ताल पार्यो भन्छन् नि।
लजालु भएको त्यसै पो हो कि दाजु हजुरलाई पनि? हजुर
ए भनेपछि अब लज्जालु हुनैपर्छ भन्ने छैन, जे होस् मुस्कान हुनु पर्यो।
होइन, अब अहिले यसो छ, मुस्कान हुनु पर्यो, शिर उज्याला हुनु पर्यो, आँखा पनि हाँस्न पर्यो। भनेको के आँखा रिसाउने पनि हुन्छ नि, आँखैबाट थाहा हुन्छ नि रिसाउने, होइन त? होइन, कस्तो रिसा आँखा हेर न, आँखैबाट थाहा हुँदो रहेछ। मुख त बोल्ने क्लियर हो, तर म खडा बोलेँ भने रिसा जस्तो देखिन्छु रे, बिस्तारो बोल्दा खुसी भयो, आज त कति खुसी छिन् माता भनेर पनि कमेन्ट गरे हुन्छ। तर म स्पष्ट क्लियर बोल्छु। कहिलेकाहीँ त बोल्दै गर्दा कुन भिडियोमा कहाँ के बोलेको हुन्छ, तपाईँहरूसँग कडा कडा टक्कर पर्या हो नि त, अरूसँग त होइन। तर मान्छे हेरेर बोल्छु म, तपाईँसँग कहिले टक्करै परेको छैन मसँग, तपाईँसँग के विवाद छ र? यहाँ त जाँडो चाहिँ खाने आउने जने नलाउने त्यस्तै गर्ने ठुल्ठुला कुरा गर्ने, अरू ज्योतिषी र धामी झाँक्रीका कुरा मसँग जोड्ने त्यो होइन नि त। कसले कहाँ भूकम्प गयो भने उसलाई गएर सोधे भइगयो नि त,
भनेपछि जनै नलाउने मान्छेले पनि माता कहाँ आउन जनै लाएर आउनु पर्यो।
लाउनु पर्छ भनेको छु। मैले इन्टरभ्यू नै दिन्न नि त दाजु, म देख्नु भएको छ नि, मैले दिने भए त कति टेलिभिजनले
मैले जनै लाएको छु र छैन नि माताले कसरी थाहा पाउनुहुन्छ?
होइन। एउटा त तपाईँले पनि लाउनु पर्छ। तपाईँ कहिलेकाहीँ खोल्नुहुन्छ बिर्सिनुहुन्छ भने को नि, तपाईँ संस्कारिक हुनुहुन्छ, तपाईँ संस्कारिक नै हुनुहुन्छ, तपाईँ त्यस्तो लाउँदै नलाउनु मान्छे
होइन, म लगाउँछु। अनि माता मेरो अर्को जिज्ञासा, जस्तो महिला र पुरुषहरूको पाखुरा लामो हुनु ठिक कि छोटो हुनु ठिक कि, कस्तो लामो पाखुरा छ?
अब दाजु त्यो त शरीर अनुसारको बनावट हुन्छ दाजु, त्यो त बुझ्नुभयो नि।
ए हो,
अब ठुल्ठुला खुट्टा हातसँगै गएका कुरा
लामा लामा पाखुरा भयो भने राम्रो भाग्यमानी भन्दा
होइन। अब ठुल्ठुलो यो भयो भने भाग्यमानी भन्ने हुन्छ। केटी मान्छेको चाहिँ देब्रेतिर कोठी, देब्रे साइडमा कोठी, केटा मान्छेको दाहिने साइडमा कोठी, तलदेखि माथि नै 10वटा 12वटा भन्दा उता नहोस्, यतै कोठी होस्, त्यसको भ्यालु हुन्छ
ए कोठी चाहिँ फेसतिर भएको ठिक कि शरीरको कुन कुन पार्टतिर कोठी भयो?
होइन। यहाँ कोठी भएको विद्वान हुन्छ, भाग्यमानी हुन्छ। यहाँ कोठी मन्त्री नेता सांसद जस्तो हुने सम्भावना हुन्छ। यस्तोमा कोठी भएको, यहाँ कोठी भएको बहुत राम्रो। यहाँनिर कोठी भएको छिटै रुनुपर्छ, आँसु आउँछ, पारिवारिक पीडा चिन्ता बेहोर्नुपर्छ। आँखा साना भएको भनिदिइहाल्ने, देब्रे आँखो दाहिने आँखो भन्ने कुरा अघि नै, केटीको देब्रे केटाको दाहिने। अब सुन्नुहोस् है, यो गालामा कोठी छ बहुत राम्रो, मोक्ष प्राप्ति हुन्छ। यहाँ भएको एकदम मान सम्मान पाउने हुन्छ। यहाँ भएको मिठो खानुपर्छ, मुख धेरै चल्छ, अनि त्यसले बाठो हुन्छ, तिर्ताल हुन्छ, सेक्सी हुन्छ, त्यो आफ्नो परपुरुषसँग पनि सम्बन्ध राख्न सक्ने हुन्छ, उसको तिर्ताल हुन्छ, त्यो चण्डाल हुन्छ भन्छ। यस्तोमा कोठी भएका मान्छेहरू प्राय केटा होस् केटी होस् त्यो मान्छे निकै ऊ हुन्छ, कोही रिसाउनु पर्दैन, कसैलाई मैले भनेको पनि होइन। अब अर्को कुरा यस्तामा यहाँ मेरो पनि छ क्यार देब्रे साइडमा होइन, यो यस्तोमा कोठी भएका मान्छे पनि प्रतिष्ठित हुन्छन्, जस पाउँदैनन्, नाम दाम कमाउने हुन्छन्, उन्नति प्रगति गर्छन्, कर्ममा बढी विश्वास गर्छन्। यस्तोमा कोठी भएको यो एउटै भइहाल्यो। यो ओठका छेउमा पढ्ने, अब यस्तोमा पढ्ने बोल्ने बोल्नुपर्छ, बोलकड हुन्छन्, बोल्नमा एकदम पर्फेक्ट हुन्छन् भनेर भनेको छ। अनि हातमा कोठी भएको, हत्केलामा भएको बहुत राम्रो, हातमा कोठी भएको रातो कोठी आउँदैछ, कालो भर्खर आयो भने एकदम राम्रो। म आजभन्दा 9 वर्ष अगाडि नर्वेको अल्ट्रा भन्ने ठाउँमा गएको थिएँ। त्यहाँ जाँदाखेरि राति म 12-1 बजे नुहाएर सुतेँ, दिनभरि मान्छे हेरेर भनौँ बेलुकासम्म। त्यहाँ त दिउँसै यति यो बेलामै म गएको थिएँ, त्यतिखेर म उतै थिएँ, मलाई अहिले मेमोरी भयो। र तपाईँको यो बेला चाहिँ त्यहाँ दिउँसै राति, राति पनि राति हुन्छ, कति 6 महिना त्यस्तो हुँदो रहेछ। त्यस्तो ठाउँमा म पुगेर आएँ। जस्तो एक ठाउँमा चाहिँ पबी कटुवाल किस्ते भन्ने हुनुहुन्थ्यो, मैले उहाँको नाम बिर्सेँ, भुटनिस नेपाली हो। उहाँकोमा बस्दा अनि यस्तै नुहाएर म आएँ। नुहाएर आएर मलाई अब सुत्नु पर्यो भनेर सुतेँ। यता पैताला चिलायो, यसो हेर्दा कोठी थिएन, कोठी निस्किएको छ। अनि घुमिराख्नु पर्यो, एकैछिनमा कोठी त्यस्तो अचम्म निस्क्यो। अनि थोक लाएर जाँदा पनि हुँदैन, पानी लाएर जाँदा पनि हुँदैन, बाथरुममा गएर जालोले घोट्दा पनि हुँदैन, कोठी पो रहेछ। अनि त्यो कोठीको प्रचारै गरेको थिएँ मैले लाइभमा पनि। भनेको मेरो पनि खुट्टाभरि कोठी छ, खुट्टामा कोठी भएको देश विदेश घुम्छ, घुमिरहन्छ। म 2-3 दर्जन विदेश गइसकेको छु, म घुमिराखेँ। मलाई त्यही लाग्छ कोठी भएको मान्छे एक ठाउँमा बस्दैन, त्यो अस्थिरता हुन्छ, त्यो हिँडिरहन्छ, त्यो एक ठाउँमा बस्न सक्दैन।
अनि मातालाई मेरो अर्को जिज्ञासा, जस्तो पहिला पहिला गाउँघरमा श्रीमान र श्रीमती बिच श्रीमतीले श्रीमानलाई नाम भनेर जस्तो राम श्याम।
हजुर हजुर।